दर्शकवृन्द नमस्कार। मक्काल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल कार्तिक 10 गते सोमबार, इस्वी सन् 2020 अक्टोबर 26 तारिक, नेपाल सम्बत 1140, प्रमादिनाम संवत्सर, दक्षिणायन, शरद ऋतु, सिसाके 1942, आश्विन शुक्ल पक्ष, तिथि दशमी, 13 घडी 31 पला, बिहान 11 बजेर 16 मिनट उपरान्त एकादशी, नक्षत्र धनिष्ठा, 4 घडी 32 पला, बिहान 8 बजेर 0 मिनट उपरान्त शतभिषा, योग वृद्धि 55 घडी 22 पला, रातको 4 बजेर 20 मिनट उपरान्त ध्रुव, करण गर, बिहान 11 बजेर 16 मिनट उपरान्त वणिज, बेलुका 11 बजेर 57 मिनट उपरान्त भद्रा, आन्दादीमा शुभयोग, चन्द्रराशि कुम्भ, काहन सूर्योदय बिहान 6 बजेर 11 मिनट हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 22 मिनट हुनेछ। आजको दिनमान 27 घडी 58 पलाको रहनेछ र आज विजयदशमी, शारदीय नवरात्र समाप्त र देवी विसर्जन गर्ने दिन पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 11 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 6 बजेर 12 मिनटदेखि बिहान 7 बजेर 35 मिनटसम्म काल बेला रहनेछ। बिहान 7 बजेर 37 मिनटदेखि बिहान 8 बजेर 59 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 9 बजेबाट बिहान 10 बजेर 23 मिनटसम्म रोग बेला रहनेछ। बिहान 10 बजेर 24 मिनटदेखि बिहान 11 बजेर 47 मिनटसम्म उद्योग बेला रहनेछ। बिहान 11 बजेर 48 मिनटदेखि दिउँसो 1 बजेर 11 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 1 बजेर 12 मिनटदेखि दिउँसो 2 बजेर 35 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 2 बजेर 36 मिनटदेखि बेलुका 4 बजेर 59 मिनटसम्म अमृत बेला रहनेछ। बेलुकी 5 बजेबाट 6 बजेर 59 मिनटसम्म चर बेला रहनेछ। र कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला, अमृत बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 7 बजेर 35 मिनटदेखि बिहान 8 बजेर 59 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। भावी जीवन र क्यारियरका निमित्त गम्भीर भएर सोच्ने तथा केही अग्रगामी समुन्नतिका निमित्त सुन्दर योजनाको निर्माण गरिने सकारात्मक सङ्केत समेत देखिन्छ। प्रविधिको प्रयोग मार्फत घरैमा बसेर काम गर्न सकिनेछ। अध्ययनमा प्रविधिको प्रयोग गरी निरन्तरता दिन सकिनेछ। अग्रज तथा आफन्तको सहयोगले राम्रो काम गर्न सकिनेछ। माता पिताबाट आशीर्वाद प्राप्त हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मातापिता तथा समाजको अग्रजबाट आशीर्वाद प्राप्त हुनेछ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकोले सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त हुनेछ। साथी तथा आफन्तसँग भेटघाट हुने र मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। जग्गा जमिनको कारोबारबाट केही फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम सुल्झाउने समय राम्रो रहेको छ भने प्रयत्न गर्दा पद प्राप्तिको योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने तथा शुभ आशीर्वाद प्राप्त हुनेछ। नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लैजान सकिनेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने उपलब्धि हासिल गर्न सकिनेछ। धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफ्ना मातापिताबाट शुभ आशीर्वाद प्राप्त हुनेछ। परिवारका साथ सँगै रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजका पक्षमा राम्रो काम गर्न सक्ने हुनाले मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने गरिएको लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुने हुनाले हरेक क्षेत्रमा काम गर्न आँट आउनेछ। व्यापार व्यवसायमा समय दिँदा मनग्गे आम्दानी गर्न सकिनेछ तपाईँ कर्कट राशि हुनका लागि। सिंह राशि। पारिवारिक यात्रा क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने अग्रजबाट टीका तथा प्रसाद ग्रहण गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पतिपत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ। यात्रा क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ तपाईँ सिंह राशि हुनका लागि। कन्या राशि।
प्रयत्न गर्दा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। आँटेका तथा सोचेका कामहरू समयमा सम्पन्न हुने हुँदा मन प्रसन्न हुनेछ। अदालत तथा न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउनेछन्। प्रेम प्रसङ्गमा रमाउन चाहनका लागि समय उत्तम रहेको छ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले हरेक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। अग्रज तथा मावली पक्षबाट आशीर्वाद प्राप्त हुनेछ। तपाईँ कन्या राशि हुनका लागि। तुला राशि। समय राम्रो रहेकोले महत्त्वपूर्ण स्थानमा बोली बिक्नेछ। मातापिता तथा घरका सदस्यबाट आशीर्वाद प्राप्त हुनेछ। चिन्तन र उपायले काम गर्न सकिनेछ। व्यापारबाट नाफा कमाउन सकिने तथा आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। समाजमा राम्रो काम गर्न सक्ने हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षित गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन् भने प्रेम र प्रणयतर्फ मन आकर्षित हुनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय हुने योग रहेको छ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। अग्रज तथा आफन्तबाट शुभ आशीर्वाद प्राप्त हुनेछ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्नेछ। आमाको धन सम्पत्ति प्रयोग गरी आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। व्यापारबाट मनाके धन लाभ हुनेछ। विशेष गरी निर्माण सामग्री, औषधि र दैनिक उपभोग्य वस्तुको सामानको कारोबारमा वृद्धि भएर जानेछ। चुनौतीका बावजुद नसोचेको काम सम्पादन गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट मनाके धन आर्जन गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। छोटो तथा रमाइलो यात्राको तय हुने तथा आफन्त तथा अग्रजबाट आशीर्वाद प्राप्त हुनेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नुका साथै नयाँ काम तथा उद्योग सुरु गर्ने समय रहेको छ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने जुनसुकै काम पनि फस्टाएर जानेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइ मन जाने हुनाले भने जस्तो नतिजा हात पार्न सक्नेछ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। आफन्त तथा मातापिताबाट आशीर्वाद तथा सहयोग प्राप्त हुनेछ। रमाइलो यात्रा गर्ने अवसर जोड्ने तथा यात्रा क्रममा साथीभाइका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कार्यहरू सम्पादन हुनेछन्। खानपान, पानी तथा औषधिजन्य सामानको कारोबार वृद्धि भएर जानेछ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। विशिष्ट व्यक्तिहरूसँग भेट हुने तथा शुभ आशीर्वाद प्राप्त हुनेछ। रोकिएका या पुराना कामहरू बन्नेछन् भने नयाँ काममा लगानी गरी आम्दानी गर्न सकिनेछ। विलासी तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। राजनीति तथा सामाजिक काममा समय दिनेका लागि समय उत्तम रहेको छ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। परिवारका सदस्यसँग भेटघाट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। हट गर्ने बानीले समस्या निम्त्याउनेछ भने कमी कमजोरी ढाकछोप गर्न खोज्दा थप घाटा लाग्नेछ। अग्रज तथा आफन्तसँग टीका तथा आशीर्वाद प्राप्त हुनेछ। तर पनि सरकारी नियमको पालना नगर्दा दण्ड वा जरिवाना तिर्नुपर्ने हुनसक्छ। अध्ययनका लागि विदेशमा हुनुहुन्छ भने समय उत्तम रहेको छ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकिसकेको छ। राशिफल जस्तो भए पनि सकारात्मक सोच अगाडि बढ्नुहोला। समय र भाग्यले अवश्य पनि साथ दिनेछ भन्दै म कालो खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।